नमस्ते सबैजनालाई। नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडले यही मङ्सिर 10 गतेदेखि 13 गतेसम्म आफ्नो कुल 11,41,25,000 बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। यानि 11,41,250 किता सेयर रु 100 रुपियाँ अङ्कित मूल्यमा आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। आजको यो भिडियोमा यो कम्पनीको फन्डामेन्टल एनालाइसिस, फाइनेन्सियल एनालाइसिस, के यो कम्पनी नाफामा छ, यो कम्पनीले नाफा कमाएर दिने चान्स के कस्तो रहेको छ, किन यो कम्पनीलाई आइपिओ निष्कासन गर्दैछ इत्यादि विभिन्न कुराहरूको बारेमा आजको यो भिडियोमा बताउनेछु साथीहरू। त्यस कारणले भिडियोलाई लास्टसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला साथीहरू। ल साथीहरू, आजको भिडियो सुरु गरौँ। नेपाल वेयर हाउसिङ कम्पनीले आफ्नो कुल जारी पुँजी 68 करोड 75 लाखको 20% अर्थात् 13 करोड 75 लाख रकम बराबरको प्रति सेयर रु 100 अङ्कित मूल्यका दरले 13,75,000 किता साधारण सेयर निष्कासन गर्न लागेको छ साथीहरू। र निष्कासन गर्न लागेको सेयरमध्ये 10% अर्थात् 1,37,500 किता सेयर नेपाल सरकारसँग सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपाली लगानीकर्ताहरूको लागि छुट्याइएको छ भने 2% अर्थात् 27,500 किता सेयर सङ्गठित संस्थाका कर्मचारीहरूको लागि र 5% अर्थात् 68,750 किता सेयर सामूहिक लगानी कोष यानि म्युचुअल फन्डको लागि छुट्याइएको छ र बाँकी 83% अर्थात् 11,41,250 किता सेयर सर्वसाधारणको लागि छुट्याइएको छ, जुन भोलि यानि मङ्सिर 10 गतेबाट 13 गतेसम्म आइपिओ निष्कासन गर्न भएको छ साथीहरू। भने यो सम्पूर्ण जिम्मेवारी यानि कि यो सम्पूर्ण बिक्री वितरण गर्ने जिम्मेवारी हिमालयन क्यापिटल लिमिटेडले प्राप्त गरेको छ। अब कुरा गरौँ यो कम्पनीको फन्डामेन्टल एनालाइसिसतिर। यो कम्पनीले आफ्नो आइपिओ बिक्री वितरण र बाँडफाँड गरिसके पश्चात यो कम्पनीको सेयर कुल 1,14,125 जना भाग्यमानी लगानीकर्ताहरूले प्राप्त गर्नेछ भन्ने बाँकी लगानीकर्ताहरूको हात खाली हुनेछ साथीहरू। अब कुरा गरौँ यो कम्पनीको फन्डामेन्टलको। यो कम्पनीको फन्डामेन्टल एनालाइसिस, फाइनेन्सियल रिपोर्ट र क्वार्टरली रिपोर्टको अनुसार यो कम्पनीलाई आइपिओ निष्कासन गर्न credit rating agency Infomerics credit rating लिमिटेडले यो कम्पनीलाई BB- rating प्रदान गरेको छ, जसको मतलब यो कम्पनीले दायित्व वहन गर्न सक्ने क्षमता मध्यम जोखिम रहेको बताउँछ साथीहरू। यो कम्पनीको मुख्य कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 सिनामङ्गलमा रहेको छ साथीहरू। भने यो कम्पनीले वस्तु भण्डारण अथवा विभिन्न वस्तुहरूले भण्डार गर्ने गोदाम सुविधा प्रदान गर्ने गर्दछ साथीहरू। हाल यो कम्पनीमा 100% प्रमोटर सेयरको लगानी रहेको छ भने यो सेयर इस्यु भइसके पश्चात, बाँडफाँड भइसके पश्चात यो कम्पनीमा प्रमोटर सेयरको लगानी 80% रहनेछ भने सर्वसाधारणको लगानी 20% को हुनेछ साथीहरू। अब साथीहरू यो कम्पनीको फाइनेन्सियल एनालाइसिसको कुरा गरौँ। यो कम्पनीको अथोराइज्ड क्यापिटल 70 करोड रुपियाँ रहेको छ भने यो कम्पनीको इस्यु क्यापिटल 68 करोड 75 लाख रुपियाँ रहेको छ र यो कम्पनीको पेड अफ क्यापिटल 55 करोड रुपियाँको रहेको छ साथीहरू। र आइपिओ बाँडफाँड भए पश्चात यो कम्पनीको पेड अफ क्यापिटल 68 करोड 75 लाख रुपियाँ हुनेछ भने यो कम्पनीको अहिलेको हालको present value, net present value 11,96,576 रुपियाँ रहेछ र यो कम्पनीको इन्ट्रेस्ट रेट अफ रिटर्न पनि 15.19% रहेको छ साथीहरू। अब कुरा गरौँ यो कम्पनीको इपिएस। यो कम्पनीको 2079-80 को इपिएस -8.87 रुपियाँ रहेको छ साथीहरू। र यो कम्पनीले आफ्नो इपिएसलाई 2080-81मा 5.52% लानलाई भनिरहेको छ, 5.52 पर सेयर लानलाई भनिरहेको छ साथीहरू। भने यो कम्पनीको वाहन पत्र अनुसार यो कम्पनीको इपिएस -8.87 रुपियाँले नेगेटिभमा छ। नेगेटिभ भन्नाले प्रति सेयर आम्दानीमा पनि घाटामा छ साथीहरू, 8.87 रुपियाँले प्रति सेयरमा घाटामा छ साथीहरू। अब यसबाट तपाईँले ध्यान गर्न सक्नुहुन्छ र सोचे सम्झेर यो कम्पनीमा लगानी गर्नुहोला र सक्दो कम लगानी गर्नुहोला साथीहरू यस कम्पनीमा, किनकि यो कम्पनी लगातार 3 वर्षदेखि घाटा कमाइरहेको छ साथीहरू। यो कम्पनीको आह्वान पत्र अनुसार, यो कम्पनीको क्वार्टरली रिपोर्ट अनुसारले यो कम्पनीले लगातार 3 वर्षदेखि घाटा कमाइरहेको छ, जसको रिपोर्ट र जसको एनालाइसिस तपाईँले हामीले स्क्रिनमा ब्यालेन्स सिटबाट र नाफा नोक्सानको खाताबाट यानि कि प्रफिट लसबाट तपाईँले हेर्न सक्नुहुन्छ। हामीले त्यसको पनि डिटेल्स तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ यो कम्पनीको बुक भ्यालु कति रहेको छ साथीहरू। यो कम्पनीको बुक भ्यालु 86.86 रुपियाँ रहेको छ। यो कम्पनीको 2079-80 को net worth per share 85.55 rupees रहेको छ भने यो कम्पनीले आफ्नो नेटवर्थलाई 2080-81मा 93.96 पर सेयर लानलाई भनेको छ साथीहरू। यो कम्पनीको आइपिओ बिक्री वितरण बाँडफाँड भए पश्चात यो कम्पनीको पहिलो करबान यानि कि ओपनिङ प्राइस 86.86 रुपियाँदेखि 260.58 रुपियाँसम्म हुन जान्छ भने अहिलेको माहौल अनुसारले, अहिलेको अवस्था अनुसारले यो कम्पनीले 260.58मा आफ्नो पहिलो कारोबार प्राप्त गर्नेछ भन्ने अनुमान रहेको छ साथीहरू। भने यो कम्पनीको आइपिओ बाँडफाँड भए पश्चात 1,14,125 जना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीको सेयर प्राप्त गर्नेछ भने बाँकी लगानीकर्ताहरूको हात खाली नै हुनेछ साथीहरू। अब यो कम्पनीले आफ्नो आइपिओ किन इस्यु गर्न लागेको हो साथीहरू, त्यसको पनि कारण हामीले प्राप्त गरेको छौँ। यो कम्पनीले आइपिओ इस्यु गर्नुको दुईटा कारण रहेको छ। यो कम्पनीले संस्थाको सेवा विस्तार गर्न क्रममा लगानी बढाउन तथा वित्तीय एवं आर्थिक गतिविधिले विस्तार गर्न मनसायले आफ्नो आइपिओ इस्यु गरेको छ भने यो संस्थाको प्रबन्ध पत्र तथा नियमावलीमा उल्लेख उद्देश्य अनुरूप गर्नुपर्ने कार्यहरूको लागि आवश्यक पर्ने पुँजी सङ्कलन गर्न कार्यलाई आइपिओ निष्कासन गर्न लागेको हो साथीहरू। भने यो कम्पनीको म्यानेजमेन्ट टिममा हेर्दाखेरि यो कम्पनीको अहिले म्यानेजमेन्ट टिममा चेयरम्यानमा मिस्टर आनन्द कुमार अग्रवालजी हुनुहुन्छ साथीहरू। अब यो कम्पनीको फाइनेन्सियल एनालाइसिस क्वार्टरली रिपोर्ट र यो कम्पनीको आह्वानको अनुसारले यो कम्पनीको इपिएस नेगेटिभमा छ र यो कम्पनीले लगातार 3 वर्षदेखि घाटामा बेहोरिरहेको छ साथीहरू, यानि कि लगातार 3 वर्षदेखि घाटामै छ साथीहरू। यस्तो कम्पनीले आइपिओ इस्यु गर्न लागेको हो साथीहरू। के यो कम्पनीले हामीले नाफा कमाएर दिन्छ त भने त्यस्तो चान्स धेरै धेरै नै कम रहेको छ साथीहरू मेरो एनालाइसिस अनुसारले। भने अब यो कम्पनीमा तपाईँले सोचे सम्झेर आफ्नो लगानी गर्नुहोला, आइपिओ एप्लाई गर्नुहोला साथीहरू। तर पनि यो कम्पनीहरू ब्लू चिपकै कम्पनीहरू हो साथीहरू। यो कम्पनीहरूले भविष्यमा राम्रो नाफा कमाएर दिन सक्ने अनुमान त लगाउन सकिन्छ साथीहरू। यो कम्पनीको म्यानेजमेन्ट टिम पनि धेरै धेरै नै राम्रो रहेको छ र यो कम्पनीको फन्डामेन्टल्स पनि ठिक ठिकै नै रहेको छ साथीहरू। यो कम्पनीलाई credit rating agency Infomex credit rating लिमिटेडले BB- rating प्रदान गरेको छ साथीहरू यो कम्पनीको फाइनेन्सियल एनालाइसिसकै अनुसारमा, किनकि यो कम्पनी लगातार 3 वर्षदेखि घाटा नै घाटा कमाइरहेको छ साथीहरू। ल साथीहरू, आजको भिडियो र आजको जानकारी तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो जिज्ञासा हाम्रो कमेन्ट बक्समा ड्रप गर्नुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। फेरि पनि तपाईँहरूसँग अर्को इन्ट्रेस्टिङ भिडियोमा मिल्नेछु। तबसम्मको लागि take care and thank you.